विशेष मैले अस्ति आह्वान गरेको थिएँ सिक्किमे युवाहरूलाई, सिक्किमे विद्यार्थीहरूलाई कि अवस्था सिक्किममा सुध्रेन, यस्तै अवस्था अझै पनि रह्यो, आउँदो साल 2 सालमा सरकारले यही तरिकाको काम गर्यो र 29मा उहाँहरू सत्तामा आउनुको लागि यसरी नै सिक्किमे जनतालाई दिग्भ्रमित गर्यो, डर र त्रासमा राख्यो भने त्यस समय सिक्किमे युवाहरू अगाडि आउनुपर्छ भन्ने आह्वान हो। र यो आह्वान चाहिँ मेरो कन्डिसनल आह्वान हो, ताकि यदि यस्तै स्थिति रह्यो भने हगि त्यति बेला युवाहरू अगाडि आउनुपर्छ भनेर भनेको थिएँ। आज म किन यो कुराहरू भन्दैछु कि र आज हामी त्यसै भनेको छैनौँ। हामीले हाम्रो पार्टी चाहिँ फर्स्ट प्रिन्सिपल थिङ्किङमा विश्वास राख्ने पार्टी हो र हामी तथ्यरहित कुराहरू कहीँ पनि गर्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी तथ्य आधारित कुराहरू हुन्छ। र अस्ति पनि मैले भाषणमा पनि आज पनि भन्न चाहन्छु कि सिक्किममा सिक्किम सरकारको आफ्नो आय कति छ, इन्कम कति छ, यो बजेट अन्तर्गत चाहिँ टोटल इन्कम हो है, उहाँले जति देखाएको छ त्यो जम्मै कुरो भन्यो भने चाहिँ 3083 करोड यो साल सरकारले पैसा कमाउँदैछ। यो साल सिक्किम सरकारको कमाइ भनेको 3083 करोड आम्दानी हो। त्यसमा पेन्सनमा यो साल खर्च लाग्दैछ सरकारको 1762 करोड पेन्सनमा जान्छ। अनि सरकारले लिएको लोन इन्ट्रेस्टको लोनको त्यो त प्रिन्सिपल एमाउन्ट छोडिदिनुहोस्, त्यो त कति 26,000 करोड लोन छ, 26,000 करोड कहिले फर्काइसक्छ त्यो थाहा छैन। तर 26,000 करोडको यो साल इन्ट्रेस्ट मात्रै सरकारले चाहिँ 1071 करोड इन्ट्रेस्ट मात्रै तिर्नुपर्छ। यो उहाँहरूकै बजेटको पेपरमा छ, उहाँहरूले भनेको सरकारले। अनि त्यसो गर्दाखेरि चाहिँ यो पेन्सन र इन्ट्रेस्ट मात्रै मिलाउँदा कति सौ करोड पैसा चाहिन्छ सरकारको जान्छ भने, खर्च हुन्छ भने 2833 करोड चाहिँ त्यहाँनिर पेन्सन र है रिटायर भएको पेन्सन र सरकारले लोन लिएको इन्ट्रेस्ट मात्रै 2833 करोड पैसा जान्छ। भनेपछि सरकारको आम्दानी छ 3083 करोड, पैसा कति बाँच्यो भन्दाखेरि सरकारको हातमा चाहिँ 250 करोड मात्रै पैसा बाँच्यो। आफ्नो हातमा आफ्नो कमाई सिक्किम सरकार आफैले कमाएको पैसा चाहिँ 250 करोड मात्रै हातमा रहन्छ। त्यो 250 करोड हातमा रहेर चाहिँ सरकारी सिक्किमको सरकारी कर्मचारीहरूलाई अघि तलब चाहिँ उहाँहरूले योपालि आकलन गरेको छ कति दिनुपर्छ भन्दाखेरि 4031 करोड, 4031 करोड त उहाँले तलब दिनुपर्छ, जब आफ्नोमा पैसा छ 250 करोड है। अनि उहाँले अनि तलबको लागि मात्रै पैसा कति पुग्दैन भने 3781 करोड तलबको लागि सरकारकोमा पैसा छैन। अनि यो तलब कहाँबाट दिँदैछ? अब स्यालेरी त पाउँदैछ, इम्प्लोइले स्यालेरी पाइरहेको छ होइन, यसरी अपोजिसनले मिसगाइड गर्यो भन्ने लाग्छ होला। त्यो चाहिँ भारत सरकारले सिक्किमको विकासको निम्ति, सिक्किमको डेभलपमेन्टको निम्ति भनेर हामीलाई सेन्ट्रल ट्रान्सफर भन्छ यो पैसा दिने गर्छ र त्यो पैसा चाहिँ विकासमा आएको, सिक्किममा रोड निर्माणको निम्ति आएको, पानीको लागि, बेरोजगारी समस्या समाधानको लागि, अन्य कुराहरूको लागि आएको पैसाहरू चाहिँ यहाँनिर गरिबको घर बनाउनुको निम्ति आएको पैसा, कृषकहरूलाई सहयोग गर्नुको निम्ति आएको पैसाहरू जम्मै चाहिँ सरकारले चाहिँ आज त्यो जति भारत सरकारले हामीलाई ग्रान्ट्स दिन्छ, सहयोग दिन्छ विकासको निम्ति, त्यो पैसा चाहिँ स्यालेरीमा हामीले दिएर स्यालेरी दिइरहेको छ। अनि यदि केन्द्र सरकारले नियम बनायो कि हामीले दिएको सेन्ट्रल ट्रान्सपोर्टहरू, सेन्ट्रल गभर्मेन्टले दिएको पैसा चाहिँ स्यालेरीमा दिनु पाउँदैन, यो त केवल विकासको निम्ति मात्रै खर्च गर्नु पर्छ भने चाहिँ केन्द्र सरकारले चाहिँ नियम बनायो भने सिक्किमको हालत के हुन्छ? जसरी एसबीएस सरेन्डर गर्यो त्यसरी नै सिक्किम भोलि सरेन्डर हुन्छ। सिक्किम सरेन्डर गर्नु बाहेक हाम्रोमा कुनै पनि उपाय हुँदैन। तर आज सरकारले 4000 करोड गभर्मेन्ट इम्प्लोइलाई तलब दिँदैछ, त्यहाँ धेरै हजारौँ हाम्रो सिक्किमे नागरिकहरूले रोजगार पाएको छ, त्यसमा हामी खुसी छौँ। तर उहाँहरूलाई उहाँहरूको भएको नलेज, उहाँहरूको भएको स्किल्सलाई, उहाँहरूको भएको ज्ञान दक्षतालाई प्रयोग गरेर कमसेकम सरकारले 4000 करोड तलब दिँदैछ भने सरकारले 6000 करोड कमाउनु सक्नुपर्छ। र देशमा, भारत देशमा दुईवटा मात्रै यस्तो राज्य हो जसले चाहिँ आफ्नो कमाइबाट चाहिँ आफ्नो इम्प्लोइलाई, आफ्नो कर्मचारीलाई तलब दिनु पनि नपुग्ने राज्यहरू चाहिँ सिक्किम र नागाल्यान्ड मात्रै हो। यो दुईवटा राज्यले मात्रै देशमा आफूले कमाएको पैसाले चाहिँ यहाँनिर तलब पनि दिनु सक्दैन। भनेपछि यस्तो सरकारको मुखियाले चाहिँ आज भन्दैछ कि यति हजारलाई नोकरी दिन्छु, यति हजारलाई यो गर्छु, सत्तामा आइहाल्छु भन्ने कुराहरू गर्दाखेरि चाहिँ यही कुरामा हामी अल्मलिरह्यो भने आउने पिँढीहरूले के गर्छ? हाम्रो पढ्दै गरेको भाइ बहिनीहरू के गर्छ? आज क्लास 1 2 3 4 पढ्दै गरेको उहाँहरूको जिन्दगी कस्तो हुन्छ? जब उहाँहरू आज 1 2 पढ्दै गरेको नानीहरू त जब उहाँहरू लाइफ जिउनु पर्ने हुन्छ त्यति बेला सिक्किममा माटो पनि रहँदैन, सिक्किममा खेती योग्य माटोहरू पनि रहँदैन र दयनीय अवस्थामा सिक्किम छ। त्यस कारणले गर्दाखेरि चाहिँ आजको जेनेरेसनले आँट हिम्मत गर्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। सबैलाई याद छ, आजको मन्त्रीहरूलाई पनि थाहा छ कि गलत भइरहेको छ भन्ने कुरा, एमएलएलाई सबलाई थाहा छ, उहाँहरू बिचरा बाहिर गाली मात्रै गर्छ हामीलाई, भित्र कुरा थाहा छ। तर सत्य कुरो बोल्नु सकेन भने चाहिँ त्यति बेला 2029मा पनि एसकेएम सरकार आयो भने त्यहाँदेखि उता जति नै पढ्नुहोस्, पढाइको कुनै पनि महत्त्व हुँदैन, भेल्यु हुँदैन।
पढेर पनि तपाईँको डिग्रीको महत्त्व हुँदैन। र अहिले पनि हेर्नुहोस्, डिग्रीको कहाँ भ्यालु छ? अहिले पनि हेर्नुहोस्, पिएचडीहरू 15,000को नोकरीमा उहाँहरू बसिरहेको छ। उहाँहरू पिएचडी गरेर पनि उहाँहरूले एउटा राम्रो जब पाएको छैन। उहाँहरूको दक्षता, उहाँको भएको नलेजलाई युज गरेको छैन भने चाहिँ अहिले सिक्किममा यस्तो अवस्था छ। त्यसकारणले मेरो आह्वान युवाहरूलाई शिक्षा छोड्नुहोस् भनेको होइन, शिक्षालाई एबेन्डन गर्नुहोस् भनेको होइन, छोड्नुहोस् भनेको होइन। तर त्यस्तो अवस्था आयो, तपाईँको आमा बाबाले पनि बोल्नु सकेन, समाजले कोही बोल्नु सकेन भने चाहिँ युवाहरू नै अगाडि आएर अघि बोल्नुपर्छ, पज लिनुपर्छ एजुकेसनबाट। अघि एबेन्डन गर्नु र पज भनेको डिफरेन्ट कुरा। केही तपाईँले समयलाई, आफ्नो शिक्षालाई अघि राखेर पनि एक सालको लागि मैदानमा आउनुपर्ने अवस्था आएछ भने, अघि त्यस्तो अवस्था आएछ भने युवाहरू आउनुपर्छ भन्ने मेरो चाहिँ यो चाहिँ एउटा कल हो, एउटा वार्न, जुन अवस्था छ त्यो अवस्थाबाट हामीले सचेत गराउने कामहरू गरेको। र यसलाई चाहिँ अहिले चाहिँ तोडमोड गरेर सरकारलाई साह्रो परेर चाहिँ यति साह्रो भइरहेको छ कि विद्यार्थी भाइ बहिनीहरूलाई बोल्नु लाउँदैछ, उहाँहरूलाई बोल्नु लागेको उहाँहरू अहिलेको विद्यार्थीहरू हामीभन्दा कहाँका स्मार्ट जेनेरेसन छ। उहाँहरूले जम्मै कुरो बुझ्छ, उहाँहरूको फिङ्गर टिप्समा उहाँहरूले जम्मै डेटाहरू पाउँछ है। एआईको युग छ, जमाना छ। अनि यस्तो जमानामा पनि अहिलेको सरकारले अहिले जस्तो त्यस्तो पढ्दै गरेको, अहिलेको कलेजमा पढ्दै गरेको भाइ बहिनीहरूलाई मिसगाइड गर्नु कोसिस गर्छ। उहाँहरू भिडियो बनाउनु उहाँहरूको बाध्यता म बुझ्छु। सिक्किमको राजनीति हामीले त पुरा यो त अपरेसन सर्जरी गरेर सबै कुरो पत्ता लगाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जति भाइ बहिनीहरूले उहाँहरू भन्दैछ, उहाँहरूले उहाँहरूको बाध्यता हो, उहाँहरूलाई बोल्नु लगाइँदैछ। अनि यतिसम्म बोल्नु लाउँदैछ कि यति साह्रो भन्दैछ, विदिन 15 मिनट चाहिँ भिडियो बनाउँदै पठाउनुपर्छ भन्ने छ। भिडियो बनाउने नबनाउनेलाई गाली गर्दैछ उहाँहरूले। अनि अस्ति गान्तोकको ठुलो एउटा होटलमा मिटिङ राखेर उहाँले सब विद्यार्थीहरूलाई बोलाएर उहाँहरूलाई भिडियो नबनाउनेलाई त गाली गर्यो गर्यो, भिडियो बनाउनेलाई पनि सरकारले गाली गर्यो। के भन्यो भन्दाखेरि गणेश राई चाहिँ के तिमीहरूको चाहिँ आफ्नो पर्छ र किन तपाईँ भनेको गणेश राईले तँ भनेर भिडियो बनाउनु, तँ भनेर बनाउनु पर्थ्यो, किन यसरी बनाएको भनेर भक्कु गाली नै गर्यो है। अनि आज सबै नानीहरू त तपाईँको जस्तो संस्कारमा हुर्किएको बढेको छैन नि है। त्यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँको कलेजमा पढ्दै गरेको नानीहरू जो छ, विद्यार्थीहरू छ, आमा बाउले सोच्नुहोस्, तपाईँलाई नानीहरू तपाईँको छोराछोरीलाई बोलाएर भन्दैछ कि आज एउटा अपोजिसन पार्टीको लिडरलाई तँ भनेर सम्बोधन गर्नु भनेर उहाँहरूलाई भन्दैछ, तर उहाँहरूको छोराछोरी चाहिँ तँ भन्नु लाउँदैन उहाँहरूले है। र त्यस कारणले गर्दा यसरी मिसगाइड गर्दैछ। अनि अहिले कम्पिटिसन उहाँले चलाएको छ, जसको राम्रो भिडियो चल्छ, गणेश राईलाई गाली गरेको, सिटिजन एक्सन पार्टीलाई गाली गरेको, उहाँलाई 30,000 रुपियाँको चाहिँ अवार्ड दिने उहाँले घोषणै गर्यो अस्ति मिटिङमा। अनि मिटिङको घोषणा हो र यसरी पनि सरकार लागि परेको छ। तर आज सिक्किमले विद्यार्थीहरूले बुझ्नुपर्छ, हामी तपाईँको उज्जवल भविष्य चाहन्छौँ। सिक्किममा युवाहरूको दक्षता है तपाईँको प्रयोग होस्, तपाईँको ह्युमन रिसोर्स हो। बार बार मैले तपाईँसँग बात गर्दा भनेको छु, तपाईँहरू पनि ह्युमन रिसोर्स हो, ह्युमन रिसोर्स अप्टिमम युटिलाइजेसन हुनुपर्छ हामी चाहन्छौँ। र तपाईँलाई थाहा छ कि भारत सरकारले 2020मा नयाँ एजुकेसन पोलिसी ल्याएको छ। नयाँ एजुकेसन पोलिसी सिक्किममा पनि लागू भएको छ र सिक्किम युनिभर्सिटीको अन्डरमा आउने जति पनि कलेजेसहरू छ, त्यो कलेजमा चाहिँ अबदेखि चाहिँ अघि डिग्री चाहिँ 4 इयर्स, पहिला 3 इयर्स हुन्थ्यो कलेज पढ्न, अब 4 इयर्सको इम्प्लिमेन्ट भइसकेको छ। त्यो सिक्किम सरकारले नोटिफाई गरेको छ। र यो एकाडेमिक इयर 2026-27 देखि चाहिँ अब 3 इयर्स कोर्स नभएर कलेजमा चाहिँ 4 इयर्स कोर्स हुन्छ। अनि 4 इयर्स कोर्समा चाहिँ के छ भन्दाखेरि अहिलेको चाहिँ नयाँ एजुकेसन पोलिसीमा मल्टिपल एन्ट्री, मल्टिपल एक्जिट भनेर राखिएको छ। र अस्ति हामीले अब यो सरकारको बौद्धिकता टेस्ट गरेको, अघि सरकारले चाहिँ कतिको यो विषयमा रियाक्ट गर्दो रहेछ, उहाँले कतिको अध्ययन गरेको रहेछ, सरकारले अध्ययन गर्दो रहेछ, आफूले निकालेको नोटिफिकेसन भन्ने हामीले हेर्दै थियौँ। तर सरकार अब यति साह्रो अब के भन्ने, शब्द पनि अब छैन, अब ज्यादा भन्दा फेरि साह्रै होच्याएर सरकारलाई भन्यो भन्छ कि, अब नभनौँ, यति नै भन्छु। र सिक्किमको चाहिँ जम्मै कलेजहरूमा चाहिँ नयाँ एजुकेसन पोलिसी इम्प्लिमेन्ट भयो। र यो न्यू एजुकेसन पोलिसीले के भन्छ भने मल्टिपल एन्ट्री, मल्टिपल एक्जिट मान्छ। के भन्दाखेरि पहिला चाहिँ कलेज भएपछि चाहिँ 3 इयर्स डिग्री सकेर मात्रै डिग्री सर्टिफिकेट पाउँथ्यो र बिचमा गएर तपाईँ थर्ड इयरमा तपाईँले कलेज ड्रप भयो भने फेरि फर्स्ट इयरबाट पढ्नु पर्यो, मुनिबाट जानु पर्यो, सेकेन्ड इयरमा ड्रप भयो भने फेरि मुनिबाट जानु पर्यो, त्यस्तो थियो। तर अहिले एजुकेसन पोलिसीमा त्यस्तो छैन। यहाँनिर चाहिँ एक साल तपाईँ कलेज पढ्यो, पढिसकेर तपाईँले पज गर्नु पायो, ड्रप गर्नु पायो, अनि ड्रप गरेर तपाईँ केही कुरा गर्दा भयो, एक साल पढेको पनि तपाईँको सर्टिफिकेट भन्छ, त्यो सर्टिफिकेट पाउँछ है। त्यहाँदेखि तपाईँको चाहिँ यो एक साल पढेको तपाईँको चाहिँ एबिसी भन्छ, एकाडेमिक ब्याङ्क अफ क्रेडिट्स भन्छ कि यो नेसनल लेभलको चाहिँ डिजिटल सिस्टम इन्ट्रोड्युस गरेको छ एजुकेसन पोलिसिजले। त्यहाँनिर तपाईँ एक साल पढेको चाहिँ तपाईँको चाहिँ त्यहाँनिर तपाईँको रेकर्ड हुन्छ है। एक साल तपाईँ पढ्यो, त्यहाँ कलेजमा पज गर्यो, तपाईँ केही काम गर्यो, काम धन्दा गर्यो या कतै गयो, भने चाहिँ तपाईँको चाहिँ एकाडेमिक ब्याङ्क अफ क्रेडिट्समा तपाईँको त्यहाँनिर तपाईँको क्रेडिट रह्यो है, तपाईँले त्यहाँनिर पढेको भयो। त्यहाँदेखि फेरि तपाईँको नेक्स्ट इयर आएर पढ्यो है, एक साल पज गर्यो, बिसायो, फेरि पढ्यो भने तपाईँको चाहिँ नेक्स्ट इयर 2 इयर्स कम्प्लिट हुन्छ। 2 इयर्सको तपाईँ डिप्लोमाको तपाईँको सर्टिफिकेट पाउँछ, कोर्स तपाईँ कम्प्लिट हुन्छ। अनि सेकेन्ड इयर तपाईँ पढेर फेरि पज गर्यो, तपाईँ बस्यो, एक साल पढेन भने चाहिँ तपाईँको फेरि एसिबीमा तपाईँको क्रेडिट्स तपाईँको त्यहाँनिर डिजिटल प्लेटफर्ममा तपाईँको त्यहाँनिर एन्ट्री हुन्छ, तपाईँको क्रेडिट हुन्छ। र तपाईँ 2 साल पढेको चाहिँ फेरि पछाडि हराउँछ भन्ने कुरो होइन। तपाईँ फेरि थर्ड इयर आयो है, कहीँ गयो, त्यहाँबाट फेरि थर्ड इयरमा आयो, एन्ट्री लियो भने तपाईँको 3 साल पढिसक्दाखेरि तपाईँ डिग्रीको सर्टिफिकेट तपाईँ पाउँछ, तपाईँ ग्रेजुएट भयो है। त्यहाँदेखि फेरि तपाईँ एक्जिट गर्नु पायो, तपाईँ कहीँ घुम्नु पायो, बस्नु पायो, पज गर्नु पायो। त्यहाँबाट फेरि फोर्थमा आयो र फोर्थ इयर कम्प्लिट गर्यो भने तपाईँको डिग्री विथ रिसर्च है, रिसर्चसँगको तपाईँ डिग्रीको सर्टिफिकेट तपाईँ पाउनुहुन्छ। र यो चाहिँ नयाँ एजुकेसन पोलिसी हो। र यो भारतको विद्वानहरूले यो किन नयाँ एजुकेसन पोलिसी बनाउँदाखेरि मल्टिपल एन्ट्री र मल्टिपल एक्जिटको प्रावधान राख्यो भने, किन राखेको छ भन्दाखेरि चाहिँ नानीहरू एक ताल चाहिँ विद्यार्थीहरू, युवाहरू चाहिँ कलेजमा गए पछाडि चाहिँ हगि अरू अपर्च्युनिटी आयो त आउँदाखेरि पनि होइन मेरो कलेज ड्रप हुन्छ, मेरो यत्रो पढाइ शिक्षा मेरो बर्बाद हुन्छ भनेर चाहिँ त्यो दुविधामा परेर चाहिँ कुनै अवसरहरू नगुमाओस् भनेर चाहिँ यो प्रावधान राखेको छ। अनि के भने शिक्षा है, डिग्री र जिन्दगी जिउनु पर्ने रियालिटी डिफरेन्ट कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पढाइको कारणले गर्दाखेरि चाहिँ जीवनमा है उहाँहरूले कतिवटा इम्पोर्टेन्ट फैसलाहरू पनि गर्नुबाट नचुकोस् विद्यार्थीहरू भनेर नै उहाँहरूको विद्यार्थीहरूको, यङहरूको देशप्रतिको उहाँहरूको जुन योगदान हुनुपर्छ भनेर नै यो मल्टिपल एन्ट्री मल्टिपल एक्जिटको यो प्रावधान राखिएको छ। अनि यसमा चाहिँ academic bank of credits ACB, एबिसीको प्रावधान छ र एबिसीको प्रावधान भएको कारणले गर्दाखेरि चाहिँ कसैले तपाईँको पजै गर्नु चाह्यो भने है, म होइन एक साल चाहिँ म पार्टीमा सघाउँछु भन्दाखेरि, पोलिटिक्समा या समाजमा केही योगदान दिन्छु भन्दाखेरि पनि तपाईँको पढाइ चाहिँ सकिँदैन, पढाइ खराब हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई मिसइन्टरप्रेट गरेर हो कि हामीले त भारतको एजुकेसन, नयाँ एजुकेसन पोलिसीसँग एलाइन गरेर हगि हामीले एउटा विचार दिएको समाजलाई हगि, समाजलाई एउटा युवाहरूलाई सोच्नुहोस् भनेर भने, किन भन्दाखेरि यस्तै तरिकाको भविष्य हुँदैन हाम्रो हगि, यसरी त सिक्किम निर्माण हुँदैन र सिक्किम बर्बाद हुन्छ र सिक्किम हामी सरेन्डर गर्नुपर्ने अवस्थामा पुर्याउने नेताहरूले पुर्याउँदैछ। र जुन चाहिँ मान्छेलाई हामीले समाज निर्माण गर्न जिम्मेवारी दिएको छ, उहाँले गैर जिम्मेवारी काम गरेको कारणले गर्दाखेरि आज सिक्किममा यसरी विद्यार्थीहरूलाई एउटा आह्वान हो है, यो कुनै पनि यो चाहिँ विद्यार्थीलाई, युवाहरूलाई इन्स्ट्रक्सन्स होइन है, हामीले यो गर्नै पर्छ भन्ने हाम्रो कुरा होइन, तर हाम्रो आह्वान हो। र आह्वानसँग नै सरकार यति साह्रो अत्तालियो है, आह्वानसँग अत्तालिएको छ, साँच्चै नै सिक्किममा युवाहरू अगाडि आयो भने सरकार हालत के हुन्छ होला भन्ने म त त्यो सुर्ता लाग्यो, त्यो सोचिरहेको छु आजकल है। आह्वानमै यति साह्रो डराएको, किनभने उहाँलाई थाहा छ नि उहाँले आउने पिँढीको युवाहरूको भविष्य सक्दैछु, युवाहरूको भविष्य उहाँहरूको सरकारमा छैन, युवाहरू फ्रस्ट्रेटेड छ हगि, युवाहरूलाई हामी त्यसै अल्मलाइरहेको छ भने उहाँलाई यथार्थ थाहा छ हगि। उहाँले जति नै कुरा गरे पनि उहाँले युवालाई अल्मलाइरहेको छ। अहिले जब गर्ने, टेम्पोररी जब गर्नेहरूको पनि भविष्य छैन भन्ने कुरो उहाँलाई थाहा छ। त्यस कारणले गर्दा उहाँहरू डराइरहेको छ। तर आज भन्दैछ कि सिटिजन एक्सन पार्टीले युवाहरूको भविष्य बर्बाद गर्नु लाग्यो भनेर भन्दैछ। तर सिक्किम ऋणमा डुबाएर, सिक्किमको युवाहरू जम्मै बेरोजगार बनाएर हगि, अनि सिक्किमै बेच्नेले भविष्य बर्बाद गर्दैछ कि हामीले यो कुराहरूसँग कसन गर्ने, होसियारी गराउने हगि, सिक्किम बर्बाद हुँदैछ भन्ने कुराहरू उठाउनेले चाहिँ सिक्किम बर्बाद गर्दैछ। यो सिक्किमले सोच्ने विषय छ, बुझ्ने विषय छ।